पवित्र बाइबलले निम्न कुरा भन्दछ। यो भजन सङ्ग्रह, मेरो मतलब यशैया 43:19 छ। हेर, म एउटा नयाँ कुरा गर्दैछु र परमेश्वरले त्यो सधैँ गर्नुहुन्छ, सधैँ नयाँ कुरा गर्नुहुन्छ। त्यसैले तपाईँ र म कहिले पनि नष्ट हुने छैनौँ, ताकि हामी हाम्रो शिर उठाएर दृढतापूर्वक हिँडिराख्न सकौँ। अब त्यो हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? साँच्चै नै प्रभुले हाम्रो बीचमा देखाउनुहुनेछ। म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोला बनाउँदैछु। प्रभुले यो गर्नको लागि तपाईँले कुर्नुपर्नेछ। हामीले पहिले नै देखिरहेका छौँ, धेरै पहिले उहाँले साउदी अरबियाको मरुभूमिमा बाढी ल्याउनु भएको थियो। यो कहाँ भएको थियो त? दुबईमा भएको थियो। अब फेरि यो कहाँ हुनेछ? प्रभुलाई थाहा छ। यो आशिषित व्यक्तिलाई हेर्नुहोस्। तपाईँलाई के भएको थियो
गत वर्ष मलाई स्ट्रोक भएको थियो।
गएको वर्ष? र त्यसपछि के भयो त?
मलाई हिँड्न गाह्रो हुन्थ्यो, मेरो खुट्टाले गर्दाखेरि हिँड्नै गाह्रो हुन्थ्यो।
तपाईँ सक्नुहुन्थेन?
अलिअलि हिँड्थे, तर अहिले यसरी पाइला चाल्न सक्छु। यो राम्रो हुँदैछ।
तपाईँले बैशाखी या छडी प्रयोग गर्नुहुन्थ्यो?
मैले त्यसलाई पछाडि नै छोडेँ पास्टर।
तपाईँले त्यसलाई फ्याँक्नुभयो?
हो, खासमा मैले यो घरमै छोडेर आएको।
उनले आशिष पाउनेछु भन्ने विश्वास लिएर उनी आएकी थिइन्।
पक्कै पनि।
अब येशूको नाउँमा सामान्य रूपमा हिँड्नुहोस्। ओ, कति सुन्दर कुरा। उनको हातमा अझै समस्या छ, तर परमेश्वरले काम गर्न यसरी सुरु गर्नुभएको छ। यो साँच्चै सुन्दर छ साथीहरू। के म तपाईँको लागि प्रार्थना गरौँ? अब म गर्नेछु। मेरो प्रभु येशूको नाउँमा म मेरो विश्वास त्यो व्यक्तिको विश्वाससँग जोड्दछु। त्यो व्यक्तिलाई नछुन म दुष्टलाई आज्ञा दिँदछु र म दुष्ट आत्मालाई भन्दछु, अहिले छोडिहाल, अहिले टाढा गइहाल, हराइहाल र फेरि कहिले फर्केर नआइज येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। मसँग आशिष छ। साथीहरू, म तपाईँलाई केही भन्न चाहन्छु कि परमेश्वरले एकदम सुन्दर काम गर्दै हुनुहुन्छ र उहाँ साँच्चै नै तपाईँको नजरमा सुन्दर हुनुहुनेछ। र यो कहाँ छ? बाइबलमा छ। खोज्नुहोस्, तपाईँले पाउनुहुनेछ। तपाईँको दिन असल होस्।